दर्शकबिन, भर्खरै मात्र शोभा पाठक साइबर ब्युरो पुगेर बाहिर निस्किनु भएको छ। उहाँले के गर्नुभयो, कसलाई फेरि मुद्दा हाल्नुभयो, के हो, यस्तो बारेमा हामीले उहाँलाई सोध्नेछौँ, के जानकारी लिनेछौँ।
यस्ता धम्की त कति आउँछन् आउँछौँ, मार्छु काट्छु, यो गर्छु त्यो गर्छु, मुद्दा फिर्ता लिग, यस्ता कुराहरू धेरै भएका छन्। त्यसले हामी डराउँदैनौँ। हामीले मात्रै होइन, जनताले नै पराजित गरेर पठाइदिइसक्नु भएको छ र यति बेला हाम्रो जित भएको अवस्था छ। हामी यो जितलाई सुनिश्चित राखेर परिवर्तन खोज्छौँ। त्यो गुन्डा राजलाई ढाले अन्त्य गरेर कानुनी राज्यको स्थापित गर्नको लागि लडेका थियौँ। फलस्वरूप अहिले हामीले त्यही पाएका छौँ। त्यही हुन्छ होला।
महेश बस्नेतलाई हार्नु तपाईँको जित हो कि तपाईँले मुद्दामा चाहिँ कहाँ जित्नुभयो? मुद्दामा तपाईँको कहाँ पुगेको
यस्तो हो, त्यो होइन, हामीले रासोपा र म आफूले बोकेका एजेन्डाहरू एउटै थियो। हामी भ्रष्टाचार विरुद्ध लडिरहेका थियौँ, अपराधी तत्त्वहरू विरुद्ध लडिरहेका थियौँ। चुनावी माहौलमा हाम्रा एजेन्डाहरू एउटै थिए। त्यो एजेन्डाको जित भएको छ र समग्र देशले जित पाएको छ। र तपाईँहरूले नजिकै रहँदा हिजो र अस्ति जुन घटना भयो, जेएनजीको घटना, त्यो घटनाको फलस्वरूप पनि शहीदले एउटा सपना पुरा गर्न पाएको जस्तो अनुभूत गरेको छु। मलाई लाग्छ साइबर ब्युरो पनि अब सचिन्छ होला।
छ? तपाईँले त जम्मा 23 भोट प्राप्त गर्नुभयो, जमानत जफत भयो नि तपाईँको, होइन?
जमानत जफत त कतिजनाका मै हुँ भनाउँदाका भएका छ, मैले त सबै जित भएको छ। जति महेश बस्नेतले ल्याएको थियो त्योभन्दा बाहेक मत जति सबै मेरो मत थियो र आज त्यो भक्तपुर क्षेत्र नम्बर 2 ले परिवर्तन पाएको छ। त्यो भक्तपुर जनताको र शोभा पाठक र राजीव खत्री समग्र व्यक्तित्वहरूको चाहिँ जित भएको अवस्थामा हामी त्यति धेरै टिकट टिप्पणी गर्दैनौँ। कुटनीतिक हुन्छ राजनीतिभित्र, त्यो कुटनीतिभित्र शोभा पाठक छिरेको थियो, जुन एम बोकेको थियो त्यो एम चाहिँ सफल भएको छ। अपराधी तत्त्वलाई परास्त गर्ने ऊ गरेका छौँ, हामीलाई त्यति छैन।
तपाईँ चुनाव हार्नुभयो, राजीवले चुनाव जित्नुभयो। महेश बस्नेत तपाईँले जहिले पनि गुन्डा राज भनेर आरोप लाउँदै आएको व्यक्तिले चुनाव हार्नुभयो। तपाईँको त एक किसिमको चुनाव उहाँले हारेपछि, तपाईँले उहाँलाई हराएपछि, तपाईँले आफूले पनि हारेपछि त एक किसिमको तपाईँले सोचेको तपाईँको चाहना त पुरा भयो होला नि त।
यस्तो हो मेरो चाहना, सुन्नुहोस् न, यस्तो हो कि अब जतिपटक आए पनि केही नगर्ने, सधैँ पदको भरमा पावरको भरमा यहाँको डिआइजी चाहिँ महेश बस्नेतसँग निकट रहेको कारणले गर्दाखेरि हामीलाई जहिले पनि पक्षपोषण गरेर जस्तासुकै अपराध पनि लुकाइदिने, सधैँ कहिले पनि हाम्रो कारवाही नहुने, हामीलाई चाहिँ कसैले मुद्दा हाल्यो भने हामीलाई समाउने, धरपकड गर्ने र हाम्रो डिभाइसहरू चाहिँ चेक गरिन्छ, तर हामीले दिएका मुद्दाहरू चाहिँ के पनि गर्दैनन् क्या उहाँहरूले।
किन तपाईँ यहाँ आउनुभयो साइबर ब्युरोमा चाहिँ? तपाईँ पटक पटक किन आउनुहुन्छ?
त्यो कारणले यसपालि चाहिँ हामी परिवर्तन लिएर आएका छौँ। अब पनि त्यही महेश बस्नेतको घरमा बसेर साइबर ब्युरोले काम गर्छ कि परिवर्तनको पक्षमा बसेर काम गर्छ, यो हेर्न बाँकी छ।
तपाईँले कुन परिवर्तन भन्नुभयो? साइबर ब्युरोको प्रमुख परिवर्तनको कुरा गर्नुभयो तपाईँले?
होइन, परिवर्तन होइन, न्यायको परिवर्तन। उहाँहरू पदका कारणले डरले होइन महेश बस्नेतको पक्षपोषण गर्न लाग्नु भएको थियो कि साँच्चीकै उहाँहरू नियममा रहेर काम गर्न खोज्नु भएको थियो। अब यो मुद्दाले चाहिँ स्थापित गर्नेछ उहाँहरूलाई कस्तो व्यक्तित्व हो, के हो, कहाँ कहाँ चाहिँ हामीले सच्याउन पर्नेछ। यो चाहिँ पहिलो सुरुवाती हो हाम्रो परिवर्तन कहाँबाट सुरुवात गर्ने भन्ने।
तपाईँलाई कसले दियो? तपाईँलाई कसले दियो टर्चर? तपाईँलाई कसले दियो? कसलाई तपाईँलाई बसी खान कसले दिएन?
तपाईँहरू सुनिरहनु भएको छ, तपाईँलाई मैले बारम्बार भनेको छु, महेश बस्नेत आफूले नसकिसकेपछि ऊ कहिले पनि पर्दा अगाडि देखिने मान्छे होइन, पर्दा पछाडि बसेर जहिले पनि तथा नाम बोल्ने, हरेक अभिव्यक्तिहरू दिइरहने व्यक्ति हो। उसले आफ्नो श्रीमती लगाएर भिडियो हालेको छ टिकटकमा र उसले आफ्नो बहिनीलाई हरेक कमेन्टमा गएर तथा नाम गाली गर्न लगाएको छ र यो देशको रेसलर हुँ भन्ने एउटा भगवती खड्का युनिका, त्यसले तल्लीन भएर दिन रात नभनिकन नसुतिकन मेरो बारेमा चरित्र हत्या गर्न लागिरहेको छ। यो चाहिँ हामीलाई असह्य भयो। एउटा चरित्र हत्या उदाङ्गो बनाउने होइन, राइट कुरा हालेको भए हामी स्वीकार्थ्यौँ, तर यो गलत चिज हो। गलत कुराहरूको चाहिँ हामी यसको परिवर्तन खोजेको लागि हामी लडिरहेका थियौँ। आज त्यही कारणले म साइबर ब्युरोमा आएको छु। यो साइबर ब्युरोले के गर्छ भनेर हामी हेर्न चाहन्छौँ। धेरै निकायबाट चल्थ्यो होला मुद्दाहरू, तर साइबर ब्युरोले पटक पटक शोभा पाठकमाथि गरेको दमन, शोषण र अत्याचार मलाई एउटा व्यक्तिले होइन, यो साइबर ब्युरो प्रशासनले पनि गरेको छ म माथि दमन। हरेक एउटा मुद्दा दिए, महेश बस्नेतलाई मुद्दा दिए चलाएन, उसको बुढीलाई मुद्दा दिए चलाएन, उसको बहिनीलाई मुद्दा दिए चलाएन, शोभा कार्कीलाई सधैँ मङ्गल थापालाई मुद्दा दिए चलाएन, उसको महासचिवलाई दिए चलाएन, सुमन पुरीलाई दिए चलाएन, तर शोभा पाठकलाई दुईचोटि यो साइबर ब्युरोले बिना काम केही गल्ती नगर्दाखेरि समातेर हालेर आज अदालतबाट क्लिन चिट पाएको छु। मलाई मात्रै दुःख दिने जन्मिएको हो कि साइबर ब्युरो साँच्चैकै प्रमाणको रूपमा काम गर्छ भनेर आज म आएको छु। मलाई लाग्छ प्रवक्ताज्यूले मलाई, उहाँ असाध्यै राम्रो मान्छे हुनुहुन्छ, उहाँलाई पनि हरेक कुराले थिचेको होला। म आज गर्छु म्याम, यति धेरै गर्दाखेरि तपाईँलाई धेरै पीडा दिएका छन् भन्नुभएको छ, आशा गरेको छु। मलाई लाग्छ आश मात्रै होला, सायद नवीन अर्यालले हाम्रा मुद्दा हेर्नु हुँदैन भन्ने कुरा छ। अब परिवर्तनले के गर्छ हामी हेर्छौँ।
अब दिदी, राष्ट्रपाले जित्ने बित्तिकै केपी शर्मा ओली, शेरबहादुर देउवा र प्रचण्डमाथि अनुसन्धान हुन लागिरहेको छ, के भन्नु?
हुन लागेको छैन, गर्नुपर्छ। मैले पहिला पनि भन्दै आएको थिएँ, यो चुनावभन्दा अगाडि पनि केपी शर्मा ओली र रमेश लेखकलाई कठाला समातेर भित्र कानुनी कठाघरमा हाल्नुपर्छ भन्ने व्यक्ति मै हो र फलस्वरूप आज परिवर्तनको पक्षमा उभिँदै गर्दाखेरि डे वानमै यो कुरा सुन्दा स्वागतयोग्य छ। हामीले निष्पक्ष ढङ्गले अनुसन्धान गर्न दिनुपर्छ र त्यस्ता व्यक्तित्वहरू भाग्लान्। म यही तपाईँहरूको मिडिया मार्फत भन्छु, अब भन्ने सरकार चनाखो बनोस् र अहिलेको सरकार चनाखो बनोस्, ती व्यक्तिहरू भाग्न सक्छन्। पासपोर्ट रोक्का गर्ने हो कि कसरी नियन्त्रणमा लिने हो, तत्काल नियन्त्रण गर्नुपर्छ भन्छु।
अब यो यिनीहरूको आँटलाई चाहिँ के भन्नुहुन्छ? अब राष्ट्रपाको सरकार आउने बित्तिकै वर्षौँदेखि राज गरेका राजाहरू पनि जेल जाने दिन आयो क्या।
यस्तो छ, रासोपाको सरकार आएर होइन, तर सुन्नुहोस् न, आँट र साहस भएका युवाहरू आए, न्यायका पक्षमा काम गर्ने युवाहरू आए, कानुनी राज्य सुरुवात भयो, त्यसपछि हुन थाल्यो।
होइन, नभए त अगाडि आँट गर्नु पर्थ्यो नि त।
रासोपा भनेर हामी नभनौँ, त्यहाँ रासोपाभित्र पनि कस्ता व्यक्तित्वहरू आएका छन्, परिवर्तन खोजी गर्ने व्यक्तित्वहरू आउनुभएको छ। देशले परिवर्तन रोजेको थियो, परिवर्तन एउटा सुनामी ल्याएको छ। यो सुनामीले यस्ता व्यक्तित्वहरूलाई कारवाही गर्नुपर्छ प्रमाणका आधारमा, चाहे मेरो बाउ होस्, चाहे यो देशको प्रधानमन्त्री होस्, जोसुकै भए पनि उहाँहरूलाई चाहिँ कानुनी कठाघरमा लिएर अनुसन्धानको दायरामा ल्याउने हाम्रो प्रण थियो, गर्छौँ।
खासमा
म चाहिँ अब चुनावी अभियानमा हिँडिरहेको कारणले चुनावी अभियानमा जसले मलाई अपराध गरेको थियो त्यो व्यक्तिले चाहिँ हार बेहोर्न पर्यो र उहाँको फ्यामिली लगायत उहाँसँग रहेका निकट व्यक्तित्वहरूले चाहिँ मेरो चरित्र हत्या गर्न दिनानुदिन तल्लीन भइसकेपछि त्यो मलाई असह्य भयो र कानुनी राज्यको परिकल्पना गरेर हामीले परिवर्तनको पक्षमा चुनाव गरेका थियौँ र चुनावले फलस्वरूप परिवर्तन पाएको छ र म न्याय खोज्नको लागि यहाँ आएको।
महेश बस्नेतले हारिसकेपछि तपाईँलाई टर्चर दिनुभयो, उहाँको फ्यामिली, उहाँको आफन्तले।
हजुर हजुर हजुर,
त्यसो भए के गर्नु पर्यो त? उहाँलाई कारवाही नै गर्ने हो?
कारवाही गर्ने होइन, कानुनी राज्य खडा गर्नका लागि हामी उभिएका थियौँ। अब कानुन चाहिँ सुरु भएको छ, एउटा परिवर्तन सुरु भयो। अब चाहिँ मलाई लाग्छ यो साइबर ब्युरोले पक्कै पनि कानुन अनुसार काम गर्छ, प्रमाण हेर्छ भन्ने मलाई आशा छ। सबै अहिले चाहिँ म धेरै प्रहरीहरूलाई दोष दिँदिनँ, धेरै प्रशासनहरू जस्तो ललितपुरका भए, जस्तो भक्तपुरको भयो, काठमाडौँको सिरियो भयो, परिसर भयो, त्यो चाहिँ एउटा सचेको अवस्था छ। यो परिसरले चाहिँ मलाई पटक पटक यो जुन ब्युरो छ यो ब्युरोले चाहिँ पटक पटक मलाई अपराधमाथि अपराध गरेको गरे गरेर यो यहाँनिर चाहिँ पक्ष पोषण गरेको अवस्था थियो। अब चाहिँ परिवर्तन भएसँगै यो साइबर ब्युरो पनि परिवर्तन हुन्छ कि भन्ने मैले आशा गरेको छु। उहाँको बुढी अम्बिका बस्नेत र बहिनी शोभा कार्की र युनिका जो भगवती खड्का तपाईँ रेस्लर भनेर चिन्नुहुन्छ, एउटा महिला, आफै पनि महिला भएको व्यक्ति, बल दम्म र घमण्डको आडमा बसेर आज मेरो दिनानुदिन चरित्र हत्या गर्ने काम भएको छ। विभिन्न बहिनीहरूलाई, भाइहरूलाई लगायत प्रहरीलाई धरी पुगेछ क्या त्यो फरवर्ड गर्दाखेरि। उहाँले त्यसरी चाहिँ दिनानुदिन म एउटाजना केटासँग चाहिँ राति म सुतिरहेको रे, अब को हो म चिन्दिनँ, मेरो भोइस त चिन्नुपर्ने थियो सबैजनाले, अब त्यस्तो भोइसहरू हालिदिने अनेक गर्ने गरेर गरिरहेका छन्। त्यसैले म कानुनी उपचार खोज्न आएको।
अरू के के भइरहेछ तपाईँमाथि अपमान? तपाईँको
के के धम्की आयो तपाईँलाई? तपाईँ आज साइबर ब्युरोमा किन जानुभयो? किन तपाईँ मुद्दा हालिरहनुहुन्छ, व्यक्तिलाई दुःख दिइरहनुहुन्छ? तपाईँलाई त मान्छेले देख्दाखेरि अब त कति मुद्दा हाल्ने वाक्क दिक्क प्याक्क भयो होला जस्तो लाग्दैन तपाईँलाई?
कानुनको सबक सिकाउन गएको थिएँ। र अर्को कुरा तपाईँलाई म स्पष्ट भनिदिन्छु, म 2 वर्षदेखि लड्दै आएको र विचाराधीन मुद्दा उच्च अदालतमा रहेका कुरा सारा यतातता सर्वत्र थाहा छ। त्यो अपराधीले आज चुनाव हार्न पर्यो। त्यो चुनाव हारिसकेपछि आफू जाइलाग्न सकेन र उसका बहिनी, उसका श्रीमती र उसँग नजिक रहेको हरेक चाडबाड सँगै मान्ने, देख्दा बहिनी काममा अरू व्यक्तिहरूलाई युज गरेर मेरो चरित्र हत्या गर्न दिनानुदिन तल्लीन भइसकेपछि होइन, कानुनी सबक सिकाउनुपर्छ। हामी कानुनी राज्यका लागि र गुन्डा राज ढलाउनका लागि लडेका थियौँ, अब सबक डे वानबाटै सिकाउनुपर्छ भनेर म चाहिँ त्यहाँ साइबर ब्युरोमा गएको थिएँ।
साइबर ब्युरोको प्रमुखमाथि तपाईँको आपत्ति किन? साइबर ब्युरोको
हरेक ए भगवान्, आज होइन धेरै पहिलादेखिबाट मैले महेश बस्नेतलाई मुद्दा हालेँ, उहाँले तामेलीमा राख्नुभयो उहाँको घर सम्झेर। शोभा पाठकले महेश बस्नेत र महेश बस्नेतको श्रीमती बहिनीले मुद्दा हालिन लगेर समातेर 21 दिन मलाई वीर हस्पिटलमा लगेर राखियो। अनि फरक किन साइबर ब्युरोको प्रमुख? मैले दिएको लभ लेटर होइन नि त साइबर ब्युरोलाई, मैले पनि उजुरी दिएको हो महेशले जस्तै, महेशको श्रीमतीले जस्तै, महेशको बहिनीले जस्तै। आज महेशको बहिनीले मन लाग्दै बोल्छिन्, उनको मुद्दा हेरिँदैन। आज महेश निकटका व्यक्तित्वहरू, एमालेका व्यक्तित्वहरूको मुद्दा चरित्र हत्या गर्नेदेखि नेकेड भिडियोदेखि कसका एआई गरेर टाउको जोडेर मुन्टो जोडिएर खुट्टा जोडेर त्यस्ता बनाएर पठाइन्छ। आज त्यस्ता व्यक्तिलाई कानुन लाग्दैन, त्यो साइबर ब्युरोले देख्दैन, अनि अरू व्यक्तिलाई चाहिँ लाग्छ भनेपछि ती व्यक्तिसँग आपत्ति नभएर के हुन्छ?
अनि साइबर ब्युरो सिङ्गो संस्थामाथि एउटा चाहिँ प्रतिष्ठामाथि एउटा चाहिँ प्रतिष्ठानमाथि तपाईँको यो आपत्ति हुँदाखेरि चाहिँ तपाईँले न्याय कसरी पाउनुहुन्छ त फेरि?
सुन्नुहोस् न, न्याय के साइबर तपाईँ के साइबर ब्युरोमा अर्को प्रहरी छैन, आउँदैनन् अरू प्रहरी अबल छैनन्, यो देशमा यत्र प्रहरी छन्
तपाईँलाई न्याय मिल्ने त साइबर ब्युरोबाटै होला नि। भनेपछि सरकारमा अब नयाँ व्यक्ति बालेन सरकार आउन बित्तिकै मान्छेहरू सबै रिफर्म हुन्छ भन्ने लाग्छ तपाईँलाई?
सबै होइन। अहिले भन्छु, पहिला यस्ता थिए, मैले यति दुःख पाएँ, जुन प्रहरी परिसरबाट काठमाडौँबाट यति दुःख पाएँ त्यो मलाई मात्रै थाहा छ। अहिलेको प्रहरी प्रशासन र नयाँ परिवर्तनको आइजी, जुन जेएनजी आन्दोलनको आइजी दानबहादुर कार्की आइसकेपछि प्रहरी प्रशासन टेकु भद्रकाली, अहिले त पहिला टेकुमा थियो, भद्रकाली यति सचेको छ तलदेखिबाट माथिसम्म, न पद न पावर न पैसा केही चल्दैन त्यहाँ, चल्छ त केवल प्रमाण। अहिले प्रहरी परिसर त्यसरी चल्चेको हो। अहिले हेर्नुहोस् त्यहाँ के अरे ललितपुरमा पनि त्यस्तै छ, त्यसपछि भक्तपुरमा त्यस्तै छ। मात्रै अहिलेको स्थितिमा यता स्थिति रहेको चाहिँ साइबर ब्युरो मात्रै हो। त्यो साइबर ब्युरो नेकपा एमाले घरको ब्युरो हो।
म यसरी भन्न चाहन्छु र हो।
अब राजसभाको सरकार आएपछि के होला, त्यो पनि सफा होला?
अब हेरौँ न, मैले नवीन अर्याल विरुद्धको गृह मन्त्रालयमा प्रमाणसहितको दिएको छु, अख्तियारमा दिएको छु, छानबिन गरे पाऊँ, किनभने मैले दिएको पनि उजुरी हो, लभ लेटर होइन र मलाई उसले हालेको पनि हो। मैले अदालतबाट क्लिन चिट पाइसकेँ, मलाई चाहिँ दुःख हैरानी दियो, तर त्यस्ता व्यक्तिलाई कुनै कानुन पनि लागेन भनेर दिएको छु। अब त्यो छानबिनले के बताउँछ हेर्न बाँकी नै छ। तर धेरै व्यक्तिलाई पीडित बनाएको चाहिँ साइबर ब्युरोले पीडामाथि पीडा मात्रै थप्छ पीडितलाई। त्यो चाहिँ नेकपा एमाले भयो भने, भएन भने नेकपा एमालेका मान्छेलाई साइबर ब्युरोले कुनै कानुन लाउन सक्दैन र लाग्दैन। त्यो चाहिँ सच्याउनु पर्छ, कर्मचारी टोटल्ली सच्याउनु पर्छ।
तपाईँ साइबरमा जानुभयो, तर के भन्दाखेरि आफै अपराध गर्ने, आफै गल्ती गर्ने, साइबरमा गएर तपाईँको प्रमाण कमजोर भएर तामिलीमा राखे पनि हुनसक्छ नि।
कसरी अपराध गर्ने? मैले म माथि अपराध भइरहेछ, सुन्ने अनि थुन्ने अनि सुन्ने मुद्दामा आज तामेली राखिरहेछ। अझै पनि हामीलाई चाहिँ लडेर चप्पा चप्पा समातेर थुन्ने भित्र, अनि अरूले चाहिँ गरेका अपराधहरू खुलेआम हेर्ने नाङ्गो आँखाले लाज लाग्दैन, शरम लाग्दैन? देखाइदिनु पर्यो शोभा पाठक यदि गलत हो भने कुन प्रमाण पुगेन? आज स्पष्ट भएका छन्। म एकजनाले देखेको प्रमाण हो, सयौँजनाले हेरेका प्रमाणहरू के त्यो लभ लेटर हुन्?
अनि महेश बस्नेतले चुनाव हार्नुको कारण शोभा पाठक मात्रै त होइन होला नि त। महेश बस्नेत त आफैको अभिव्यक्ति होला, मान्छेले उहाँको बोली अभिव्यक्तिले काट्छु मार्छु भन्ने तर्कले उहाँले चुनाव हार्नु मान्छेले त्यसो भन्छ नि।
सुन्नुहोस् न, सुन्नुहोस्, सबैभन्दा पहिला मेरो भक्तपुर 2 नम्बर क्षेत्रका आमा बुवा दाजुभाइ दिदीबहिनी अत्यन्त सचेत हुनुको कारण हो, जुन कारण ती तीनवटा जघन्य अपराध लागेको मान्छेले शपथ ग्रहण गर्न मिल्दैन, उच्च अदालतमा विचाराधीन मुद्दा छ भनेर पहिलो बुझ्नुभयो। दोस्रो कुरा मेरा जेएनजी भाइ बहिनीहरूलाई आतङ्ककारी भनियो। तेस्रो कुरा त्यत्रा भाइ बहिनी शहीद भयो, यिनीहरूले हार्दिक श्रद्धाञ्जली दिन सकेनन्, एउटा कमसे कम एउटा दियो बाल्दिन सकेनन्, एउटा मैनबत्ती बाल्न सकेनन् यी अपराधीहरूले र हार्दिक श्रद्धाञ्जलीसम्म दिन सकेनन्। अर्को कुरा एउटा छोरीको जिन्दगी त तहस नहस बनाएको छ भने अब हाम्रा छोरीहरू कहाँ सुरक्षित छन्? अनि हाम्रा दिदीबहिनी कहाँ सुरक्षित छन्? अनि यस्ता मान्छेले विकास गर्छ? एउटा घरमा द्वन्द्व बनाएर घरका मान्छेलाई घर गुन्डा लाएर बाहिर निकालेर आफूले अपराध गरेर शोषण गर्ने मान्छेहरूलाई मत दिन हुँदैन भन्नुको कारण मेन जड हो।
धेरै कतिपय विश्लेषकहरूले भनिरहेका छन् कि शोभा पाठक एउटा बहिनीलाई गरेको अन्यायको पाप लागेको भन्छन्। यो त एउटा तपाईँमाथि माया र दया छँदैछ, तर तपाईँको चरित्रमाथि पनि मान्छेले प्रश्न उठाइरहेछन् कि
तपाईँले कहाँनिर उठा देख्नुभयो थाहा छैन, तर मलाई अहिले सुन्नु सुन्नु, तपाईँ बोल्न दिनुहोस्।
तपाईँलाई थाहा छ त।
मलाई भक्तपुर जाँदाखेरि शोभा तिमीले मनोनयन दर्ता गर्नु नै जित भयो भन्नुभयो एक नम्बर। दोस्रो नम्बरमा तिमी यहाँ आउन सक्ने आँट र साहस बोकेर आयौ नि, त्यो तिमीलाई हामी स्यालुट गर्छ भन्नुभएको छ। आज बिहान मात्रै पनि, अघि भर्खर मात्रै पनि, हिजो मात्रै पनि जित्नुभयो, हाम्रा एजेन्डाले जित्यो, व्यक्तिगत रूपमा राजीवजीले जित्नुभयो, तर हाम्रो सिँगै एजेन्डाले जितेको कारणले त्यहाँका भक्तपुरवासीले शोभा तिम्रो जित भयो है, अब तिमी नआत्त्यौ, अर्को चोटिलाई प्रिपेयर गरेर बस, तिमीलाई हामी हाल्थ्यौँ मत, तर यसपालि खेर गयो भने फेरि अपराधी आउँछ, त्यो कारणले हामीले हालेनौँ। तिमी नआत्त्यौ, तिमीले जितेकी छेउ, हारेको होइन, तिमीलाई हाम्रा घरका छोरी बनाएर राख्छौँ, हाम्रा घर घरमा तिमीलाई welcome गर्छौँ, तिमी जस्तो छोरी हुनु त यो देशको लागि प्रेरणाको स्रोत भएको छ भनेर दर्जनौँ व्यक्तिले लेख्नु भएको छ। मेरो फेसबुक त हेरिसक्नु छैन र म्यासेजहरू त तपाईँ म दिनमा हेरेर पनि भ्याउँदिनँ, त्यति चाहिँ भन्नुभएको छ। युवा पुस्ता त दिदी तपाईँलाई देखेर प्राउड फिल गर्छौँ हामी, तपाईँले अपराध भनिदिनु भएको थियो, त्यो अपराधहरू देखाइदिनु भएको थियो र आज हामीले यो हासिल गऱ्यौँ भनेर भन्नुहुन्छ।
भनेपछि तपाईँले उहाँका कमजोरी औँल्याइदिएका कारणले गर्दा तपाईँ जनतालाई सजिलो भयो राजीवलाई रोज्न, त्यसो भए तपाईँ त्यो भन्दै हुनुहुन्छ।
हो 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 हो, एकदम।
तर तपाईँकै साथीले तपाईँलाई भोट हालेनछन् होइन त? तपाईँको वरिपरि जम्मा 23 जना मात्र थिए त, जम्मा 23वटा भोट आयो तपाईँलाई।
किन भोट हालेन? सुन्नुहोस् न, मेरो तपाईँ कुरै बुझ्नु भएन। हामीले गरेकै कुरा के थियो भन्दा सुन्नुहोस्, भोट मलाई आयो आएन होइन, मेरो एजेन्डालाई भोट आयो। के भयो भन्दा शोभा पाठक र राजीव उस्तै व्यक्ति थिए जुन अन्याय र अत्याचारको विरुद्ध लडेका थिए, तर त्योभन्दा पनि जोखिम र आवती बोकेर म गएकी थिएँ एउटा छोरी। त्यति बेला दुईटा मत बाँडिँदाखेरि फेरि अपराधी तत्त्व आउने भयो भनेर जनताहरू सचेत भइदिनु भयो, आमा बुवा सचेत भइदिनु भयो, दाजुबहिनी सचेत हुनुभयो। म खुसी छु त, मसँग कुरा होइन, 23 मत 23,000 भन्दा भारी पर्यो, आज 35,000 भन्दा बेसी मत ल्याएर राजीव खत्रीले जितेको छ। त्यो मत शोभा पाठकको मत पनि हो।
भोलि चुनाव हारेपछि राजीव खत्री जसले चुनाव जित्नुभयो उहाँलाई नै तपाईँको समर्थन अहिले आएर भयो नि त। तपाईँको समर्थन सुरुमा त थिएन, समर्थन भएदेखि तपाईँ त उहाँलाई सहयोग गरिहाल्नुहुन्थ्यो नि, तपाईँले किन दिनुहुन्थ्यो उम्मेदवारी?
समर्थन सुन्नु, मैले सुरुदेखि भनेको थिएँ, हाम्रा सुन्नुहोस् न, सहयोग असहयोग गरे भए जित्दै जित्दैन हुन्थेन त, सहयोगै गरेको कारणले जित्नु भयो त। के भन्नुहुन्छ तपाईँ, असहयोग हो यो?
ए तपाईँले सहयोग नगरेर उहाँले हार्नुहुन्थ्यो चुनाव।
सोध्नुहोस् पहिला गएर तपाईँ राजीवजीलाई सोध्नुहोस्, राजीवजी तपाईँलाई शोभा पाठकले असहयोग गर्यो या सहयोग गर्यो? तपाईँ गएर सोध्नुहोस्।
त्योभन्दा पनि तपाईँकै साथीबाट तपाईँलाई घात भएछ नि होइन?
किन छैन छैन, सुन्नुहोस् न, तपाईँले साथी होइन,
23 भोट तपाईँको 23 जनाको साथी हो नि त।
भोट त निकै कम भयो नि त, कमसेकम साथीहरू 100-150 त।
तपाईँले त्यो मत सुन्नुहोस् न, ए बाबा 50 मत ल्याउने नि हारेकै हो, ऋषि धमलाले मत ल्याउँदा पनि हारेकै हो, महेश बस्नेतले 2000 3000 ल्याउँदा पनि हारेकै हो। आज त्यहाँ 31 जना संसदले हार्यो, हारे मान्छेको कुरा नगर्नु न। कतिको जमाना जफत भएर यो देशका प्रधानमन्त्री केपी शर्मा ओली ढलेकै छन्, यो देशका मै हुँ भनाउँदा व्यक्तिहरू डङ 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 र सुतेकै छन्। शोभा पाठक त कलिलो मुना एउटा आयाम दिन्छु, एउटा जनतालाई सचेत गराउँछु भनेर गएको थिएँ, म जित्न भनेर गएको होइन। त्यहाँनिर मलाई थाहा थियो गुटबन्दी हुन्छ, घेराबन्दी हुन्छ, मेरा सङ्गठन छैन, मेरा साथीहरू कमजोर छन्। यति बेला मेरा कलिला एउटा दुध निचार्दा, ओठ निचार्दा दुध आउने मेरा भाइ बहिनीहरूसँग मैले के एक्सपेक्ट गर्थेँ? केही गर्दैन थिएँ। म एउटा दिदी हो, प्रतिनिधित्व गर्नुपर्छ। तर राजीवजीको एजेन्डामा हामी सहमत थियौँ। तपाईँहरूलाई सबै कुरा त्यो भनेर देखाउनु पर्ने थिएन। राजनीतिभित्र धेरै कुटनीतिक हुन्छ, मैले सुरुमा तपाईँलाई एन्सर दिएको छु, त्यो कुटनीतिकभित्र शोभा पाठक छिरेको थियो।
भनेपछि राष्ट्रपालले ल्याएको 2/3 यो बहुमत जुन छ त्यो बहुमतले देखेर तपाईँले के भन्नुहुन्छ अन्तिममा रवि बालेनलाई के सन्देश छ?
सबैजनालाई हार्दिक तथा बधाई र कार्यकालको शुभकामना तपाईँहरूलाई। तर म चाहिँ तपाईँहरूलाई के भन्छु भने 2/3 आयो भन्दैमा तपाईँहरू उत्साहित मात्रै नहुनुहोस् र हतोत्साहित पनि नहुनुहोस् कसैले केही भन्यो भनेर। तपाईँहरू नयाँ परिवर्तनको खोजीको लागि एउटा जनताले पठाएका छन्, त्यो जनताको म्यान्डेट लिएर अगाडि बढ्नुहोला। हरेक कुराहरू संशोधन गर्नुपर्नेछ। हरेक पीडितलाई सडकबाट रुनी बाध्यता नबनाउनुहोस्, अन्याय र अत्याचारलाई नठोपिदिनुहोस्, पद र पावरको भरमा कुनै काम नगरिदिनुहोस्। प्रमाणलाई अँगालेर न्यायलाई हेरेर एउटा कानुनी राज्यको स्थापित गरेर तपाईँले आम जनताको मत जितेर अब आउने चुनावमा त 2/3 होइन 100% ल्याउने गरेर काम गर्न अनुरोध गर्न चाहन्छु। फेरि पनि हार्दिक तथा बधाईको शुभकामना दिएँ।
के छ, आराम हुनुहुन्छ?
ठिक छ,
चुनावी माहौल कस्तो भयो यहाँको?
एकदमै राम्रो भयो। भक्तपुरमा चाहिँ एउटा माइती पाएको छु, एउटा भक्तपुर, र त्यहाँका आमा बुवा दाजुभाइ दिदीबहिनी लगायत सम्पूर्ण न्यायप्रेमी व्यक्तित्वहरू र मतदाताहरूले दिनुभएको माया आशीर्वाद चाहिँ बोकेर आइएको छ।
जुन एउटा पछिल्लो यो उपनिर्वाचनमा जुन एउटा माहौल देखियो, जुन एउटा रासपाको घन्टीको यो लहर देखियो नि, यसलाई कसरी हेर्नुहुन्छ? यो
राजनीतिमा फ्रस्ट्रेसन भएर यी पुराना दलहरूदेखि चाहिँ वाक्क ब्याक्क दिक्क भएर उहाँहरूले नयाँ अप्सन रोज्नु भएको भन्छु म चाहिँ। सुनामी भन्दा नि एउटा एक खाले परिवर्तनको लहर आयो।
परिवर्तन चाहेकै रहेछन् नि जनता।
जनताको परिवर्तन चाहेकै थिए र हामीले पनि परिवर्तन चाहेका थियौँ र हामी त्यो ठाउँमा चाहिँ उठ्न गएका थियौँ।
के छ अब जनताले सोचे अनुरूप परिवर्तन हुन्छ त? जुन जनताले जुन
यस्तो छ, हामीले सुन्नुहोस्, त्यो भन्दा पनि जनताहरूले चाहेर, ती मतदाताहरूले चाहेर नै उहाँहरूले दिनुभएको हो।
एउटा
अब चाहेर पठाएका व्यक्ति कस्तो रोज्नुभयो, गर्न सक्ने नसक्ने भन्ने कुरा चाहिँ अब यो 5 वर्ष हेरौँ। यत्र 35 वर्ष शासन गर्नेहरूको त हेरियो भने अब एकचोटि आउनेको हेरौँ न त भनेर उहाँहरूले हालेको मत हो। हामीले उहाँहरूको विश्वासलाई चाहिँ निम्न दिन हुँदैन र त्यो विश्वास जितेर अझै फेरि अर्कोचोटि तपाईँ नै चाहियो भन्ने बनाउनु पर्छ भन्ने लाग्छ मलाई।
झन्डै बहुमतको जुन टार्गेटमा पुग्न लागेको छ राजसभा 2/3।
होइन, बहुमत त आइ नै सक्यो, 2/3 कुरा गरौँ न, बहुमत त आइ नै सक्यो। 2/3 कुरा चाहिँ मलाई लाग्छ अब समानुपातिक कति आउँछ त्यसको आधारमा लगभग लगभग 2/3 पुग्छ होला।
हिजोका दिनमा संविधान कानुन जुन विभिन्न कामहरू गर्दाखेरि बाधक बन्ने कुराहरू थिए, अब के त राजसभाले ती सल्टाएर चाहिँ जसरी देश र जनताको लागि चाहिँ हकहितको लागि काम गर्छ होला?
उहाँहरूले गर्नुपर्छ। यदि गर्नु भएन भने यस्तै सुनामी फेरि अर्को 5 वर्षमा अर्को पनि आउन सक्छ। यदि जनताले जति मन जितेर आज साँच्चीकै परिवर्तन हुन्छ र परिवर्तनको पक्षधरहरूले जसरी मत हाल्नुभयो त्यो मतलाई चाहिँ सम्मान र कदर गर्दै उहाँहरूले हरेक चिजमा सुदृढीकरण गर्दै अगाडि बढ्नुपर्छ र जनताले जितेर पठाए त्यहाँ जानका लागि मात्रै होइन, जनताको घर दैलोमा जसरी हामी चुनावमा नमस्कार गर्दै पुगेका थियौँ त्यसरी नै उहाँहरूका समस्याहरू पनि सुन्न जानुपर्छ र त्यहाँका जनगुनासोहरू त्यो सदनबाट बोल्नुपर्छ, सम्बोधन गर्नुपर्छ।
जनतामा युवामा चेतना आएको हो,
चेतना आइसक्यो नि, आएको हो होइन, आएकै आ भएर त यो भयो नि।
तर कति ठाउँमा त अब फेरि पनि पश्चिमका कर्णालीमा त उही हविगत देखियो नि।
यस्तो छ, अब त्यो मोबाइलै नचल्ने ठाउँमा, सूचनाबाट टाढा रहनु पर्ने ठाउँहरूमा, विगत ठाउँहरूमा भएका कुराहरू चाहिँ अलिक फरक छन्। त्यहाँ चाहिँ के भयो भन्दा उहाँहरूले केही पनि हेर्न पाउनु भएन। जस्तो एक खाले हुइम भयो नि त, अहिले मिडिया धेरै ट्रायल भएको छ, तपाईँलाई थाहा छ पनि होला। राष्ट्रिय स्वतन्त्र पार्टीको जति न्युजहरू आएको छ त्यति न्युजहरू अन्त आएको छैन नि त।
हो।
हरेक युट्युबमा त्यतै, यता हेरो फेसबुक पेजमा त्यतै, उता हेर मान्छेको वालमा त्यतै, टिकटकमा त्यतै, जहाँ विच्याट हेर त्यस्तै, जहाँ हेर त्यही क्या, इन्स्टाग्राम हेर त्यस्तै। जुन थियो नि एउटा लहर, त्यो हुइम त्यहाँ देख्न पाइएन नि त त्यहाँका जनताहरूले।
हो।
ती जनताहरूलाई पनि मध्यनजर गरेर अहिले जितेका साथीहरूले चाहिँ त्यो जनताहरूलाई त्यहाँसम्म पुर्याउने, जसरी यहाँ हुइम चलेको छ नि त्यो चाहिँ त्यहाँ पनि पुर्याउने गरी अब चाहिँ आउने सरकारले त्यो काम गर्नेछ र अब विगत भन्ने ठाउँ हुँदैन र हुनु हुँदैन भन्न चाहन्छु।
तर राजसभाले यति धेरै ठुलो हावाहुरी ल्यायो कि देशका ठुला ठुला पार्टीहरू जुन 4-5 पटकसम्म मन्त्री बनेकाहरू चाहिँ बढारिनु पर्यो कि
बढारी नै हामीले यो गरेको हो, बढार्नु पर्दैन के? यो पेसा हो, राजनीति पेसा हो,
होइन?
लाज लाग्दैन? सधैँ तिनीहरूले कमा, खोइ के कमाए तिनीहरू? मन्त्री हुनेको घर सोध्नुहोस् तपाईँ, तिनीहरूको जागिर के हो? तिनीहरूको पेसा के हो? राजनीति हो। सधैँ राजनीति गर्ने तिनीहरूका छोराहरू राम्रो राम्रो स्कुल पढ्ने पैसा कहाँबाट आयो? तिनीहरू चेला गाडी चढ्ने पैसा कहाँबाट आयो? तिनीहरूका बङ्गला कहाँबाट आयो? चप्पल पड्काउँदै छिरेकाहरू जहिले पनि त्यही राज्यका शोषण गरेर खाने, भ्रष्टाचार गर्ने, अनि ती भ्रष्टाचारीलाई सधैँ राख्नुपर्छ त। जनता सचेत भएर यसचोटिको मत परिवर्तन भयो।
तर रुवाबासी चलेको छ अहिले त।
रुवावासी होइन, बोल्न नसक्ने अवस्था छ। रुवावासी त त्योभन्दा बढी के हुनु पर्यो र भने अब सकिसके यिनीहरूका दिन, अब घरमा सुतेर बस्छन्। कोही गृहमन्त्री बन्छु भन्दै गरेका मान्छेहरू घरका गृहमन्त्री नि बन्न नसकेर कारागारतिरको बन्न लागिरहेका छन्। कोही व्यक्तित्वहरू त्यो आक्रोश पोखिरहेका छन्। अझै पनि यिनीहरूलाई कहिले आउने रहेछ घाम भने हिजो एउटा इन्टर कहाँ देखेको थिएँ, यो भयो भने द्वन्द्व हुन्छ अरे, द्वन्द्व गरेर देखाओस् त हामी भन्छौँ, चुनौतीको साथ भन्छौँ। अपराधीलाई प्रधानमन्त्री होस् चाहे बाउ होस् चाहे जोसुकै होस्, अपराधीलाई कानुनले चिन्छ।
हेर्नुहोस् त, केपी ओली,
हामी जसरी पनि कानुनी कठाघरमा उभ्याउँछौँ प्रमाणको आधारमा।
हजुर, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको विरासत एउटा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले भत्काइदिए।
के बालेन शाह र केपी शर्मा ओलीमा तपाईँले के देख्नुभयो फरक? के देख्नुभयो? उहाँ त झन् एउटा युवा हुनुहुन्छ, दुई दुईचोटि किडनी फेरेर अर्काको किडनी बोकेर अनि यो राज्यको ढुकुटी सकाएर बसेका व्यक्ति र एउटा जुझारु युवा म केही गर्छु भनेर आएका, एउटा तातो र रातो रगत बोकेर ज्वलन्त बनेर हामी केही गर्छौँ भनेर कम्मर कसेर आएका युवामा धेरै फरक छ। त्यो त टिका टिप्पणी गर्न लायकै छैन। कसरी छ 76 जनाको शहीद बनाएर आज फेरि पनि त्यो जनताको माझमा जाँदा चुनावमा भोट पाउँछु भनेर गएका हो र यिनीहरूलाई थाहा थियो हामीले हार पाउँछौँ भन्दा भन्दा भन्दै पनि यिनीहरूले कुचेष्टा गरेका थिए। जनताले डङरङ्गै सुताएर पठाइदिए। यति लाजस्पद मत, त्यो के भन्न पनि नसुहाउने मत लिएर आएर आज पछारिनु परेको छ। र यस्ता व्यक्तित्वहरू बालेन शाहको टिका टिप्पणी गर्न जरुरत छैन।
तर रासोपाले धोका दियो भन्ने कुरा भएको छ क्या एमालेलाई। यदि बालेन शाह झापा जाने भइदिएको भए ओली त्यहाँबाट उठ्ने थिएनन्, तर रासोपाले हामीलाई धोका दियो।
किन धोका दियो? हाम्रा क्यान्डिडेट र जोसुकै पार्टीका क्यान्डिडेट आफ्नो ठाउँमा कहाँ कहाँबाट उठाउने भन्ने कुरा अरू पार्टीसँग सल्लाह गरेर गर्ने होइन। आफ्नो पार्टीले को क्यान्डिडेट कुन ठाउँमा पठाउने र कस्ता व्यक्तित्वसँग टक्कर गर्न पठाउने भनेर, जस्तो शोभा पाठकले धादिङबाट लड्न सक्थे नि, सक्दैन थियो र त्यही भक्तपुर किन रोजी भन्दा आफूलाई अपराध गर्ने अपराधी तत्त्व कहाँनिर बढी छ र शोभा पाठकको आवाज कहाँनिर ठिक छ भनेपछि राजीव खत्री र म त्यहाँ लड्न गएको हो नि त।
हो, के त बालेनजीमाथि पनि जुन हिजोका दिनमा स्थानीय सरकारको नेतृत्व गरिरहँदाखेरि जसरी केन्द्र सरकारको अत्याचार सहनु परेको थियो, त्यसकै विरुद्धमा चाहिँ बालेनजी चाहिँ झापा जानु भएको भन्न सकिन्छ?
बालेन शाह झापा चाहिँ त्यहाँको जनताको मन जित्न जानुभएको र त्यहाँका जति पनि समस्याहरू थियो त्यो समस्या बुझ्न जानुभएको हो।
हो।
पहिलो कुरा, एउटा युवा पुस्ताले कुनै पनि ठाउँमा धेरै पटक शासन गर्ने शासकहरूले त्यो ठाउँलाई विकसित गर्न नसक्दा र हुने भन्दा माथि, जस्तै एउटा इक्जाम्पल दिन्छु तपाईँलाई, कहीँ पनि केही नभएको आफन्तले मात्रै काम गर्न सक्ने ठाउँमा एउटा भ्यू टावर बनाएर त्यहाँका जग्गाको भाउ बढाएर केपी शर्मा ओलीले आफ्नो व्यक्तित्वहरूलाई मात्रै पक्षपोषण गर्नुभयो। तर त्यो झापानमा तपाईँहरूकै पत्रकारले मलाई धेरै पटक भन्नुभएको छ, त्यहाँ खोला आयो भने बिचरा उहाँहरूको घर आधी आधी डुब्छ अरे। त्यो ठाउँमा देख्न सकेनन् केपी शर्मा ओलीले र 76 जना शहीद बनाउने त्यही केपी शर्मा ओली थिए र त्यो बालेन शाह जेएनजी पुस्ताको रगत थियो। त्यो पुस्ताको लडाइँ भएको कारणले गर्दा म जतिको मान्छे त्यस्ता व्यक्तित्वसँग लड्नुपर्छ भनेर गएको हो।
अब के त केपी शर्मा ओलीको जुन लज्जास्पद हार भएको छ, अब महाधिवेशनबाट छानिनु भएको छ, उहाँ त अध्यक्ष हुनुहुन्छ, के भयो, के छ अब अध्यक्षबाट राजीनामा दिनुपर्ने अवस्था हुन्छ कि हुँदैन?
त्यो कम्पनीले छानेको अध्यक्षले त्यति धेरै कुरा नगर्नुहोस्, यो लाज हुन्छ। त्यो ओली कम्पनीले हो क्या, नेकपा एमाले होइन, ओली कम्पनीबाट आएको।
अब के छ अध्यक्ष पदमै बसिरहने कि त्यहाँबाट राजीनामा दिएर बस्नुपर्ने अवस्था?
राजीनामा दिनै पर्दैन भने जनताले घोर्किती ठ्याक लाग्दिसके। अब त्यहाँ भएका साथीहरू, बौद्धिक व्यक्तित्वहरू धेरैजना हुनुहुन्छ, उहाँहरू नै बसेर अब एउटा पार्टी र मदन भण्डारीको विचार त्यो चाहिँ सशक्त रूपमा हुन्छ केही दिन पछाडि नै।
पार्टी नै सिद्ध्याए, देश सिद्ध्याए, आफ्ना सहकर्मी रहेको
केपी शर्मा ओली र महेश बस्नेतको कारणले नेकपा एमाले सिद्धिएको हो, तर मदन भण्डारीको विचार अझै बाँकी छ। त्यो नेकपा एमाले अझै अगाडि बढ्छ, तर यी दुईजना विहीनको नेकपा एमाले बन्छ।
दुईजना विहीन भन्नाले
बाउ छोरा महेश बस्नेत र केपी शर्मा ओली।
को बाउ छोरा? महेश बस्नेत र केपी ओली विहीनको एमाले।
केपी शर्मा ओली, केपी शर्मा ओलीलाई बिगारेकै यस्ता व्यक्तित्वहरू हो, बलात्कारीहरू संरक्षण गर्ने, भ्रष्टहरू संरक्षण गर्ने, गुन्डाहरू पाल्ने, त्यस्ता त्यही कारणले गर्दा आज केपी ओलीको पतन भएको हो। मैले 2 वर्ष अगाडिदेखि भनेको थिएँ नेकपा एमाले पतनको बाटोमा हिँडिसक्यो, मेरै कारणले नेकपा एमाले पत्ता साफ हुन्छ भनेको थिएँ। फलस्वरूप आज पत्ता साफ बनाइदियो जनताले। किन भन्दा हरेक इतिहासको कालखण्डमा तपाईँलाई थाहा छ कि थाहा छैन, भगवानको पालादेखि आजसम्म महिलाको कारणले गर्दा हरेक इतिहास समाप्त भएको छ। त्यसैले गर्दा एउटा छोरी 2 वर्षदेखि सडकमा सङ्घर्ष गरिरहेकी छिन्, लाउने खाने ठाउँ छैन, बस्ने ठाउँ छैन, ती छोरीलाई अपराध गरेर आज त्यस्ता व्यक्तित्वहरूलाई पक्ष पोषण गरेको केपी शर्मा ओली बालुवाटारबाट भागेर गुन्डो पुगे, गुन्डोबाट म झापामा गएर उठ्छु कि भन्दै थिए, त्यहाँ पनि पतन गराइदिए। अब यिनले यो देश छोडेर जाँदैछन्। यो सरकार सचेत रहोस्, यिनका पासपोर्टदेखि सबै रोक्का गरेर यिनीहरूलाई नियन्त्रणमा राखिहाल्नुपर्छ, होइन भने यिनीहरू भाग्ने कोसिस।
तर एमालेका केही नेताहरूले भन्दैछन् कि हामी फेरि पनि उठ्नेछौँ, हामी क्षमा याचना गरेर जनतासँग फेरि पनि त्यो सुदृढ बनेर जानेछौँ भन्दैछन् त।
यस्तो छ, मैले तपाईँलाई भनिसकेँ नेकपा एमाले अझै जीवित छ। नेकपा एमालेका मदन भण्डारीको विचार बोकेका व्यक्तित्वहरू, बौद्धिक व्यक्तित्वहरूले कुनै ठाउँमा टिकट पाउनु भएको थिएन र उहाँहरू अझै जीवित हुनुहुन्छ। तर नेकपा एमाले भित्र रहेका गलत प्रवृत्तिका ओली कम्पनीका मान्छेहरू चाहिँ सकिए। म यसरी
जेनजी आन्दोलनको प्रतिवेदन छानबिन आयोग गौरी, पूर्व प्रधान न्यायाधीश गौरी बहादुर नेतृत्वमा जुन छानबिन आयोग बनेको थियो, त्यो छानबिन आयोगले प्रधानमन्त्रीलाई प्रतिवेदन बुझाएको छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक, आइजिपी चन्द्रकुबेर खापुङ लगायतका व्यक्तिहरूलाई फौजदारी मुद्दा लगाउन सिफारिस गरेको छ।
त्यो सिफारिस गर्नुभयो, उहाँहरूले सिफारिस गर्नुभयो, स्वागतयोग्य काम छ, तर यो चुनावभन्दा पहिला हुनुपर्थ्यो।
अब के हो, अब जेलको बाटो खुलेको हो, अब जेल जाने
विडम्बनाका साथ भन्छु, यो चाहिँ केही समय पछाडि भयो, यो केही प्राविधिक कारण होला।
हो।
यद्यपि यो भन्दै गर्दा पनि उहाँहरूले यो सिफारिस मात्रै होइन, यदि म थिएँ भने तत्काल पक्राउ गरेर अनुसन्धान गरेर यति बेला अनुसन्धानको आधा आधी पाटो बनिसक्नुपर्ने अवस्था थियो। तथापि नहुँदै गर्दा पनि अब चाहिँ जेल जाने सुनिश्चितता चाहिँ देखेको छु र गर्नुपर्छ। यस्ता व्यक्तित्वहरूलाई राख्नु हुँदैन, सुनिश्चित छ त, के छैन।
जेल जाने सुनिश्चित देख्नुहुन्छ तपाईँले?
नाङ्गो आँखाले मेरा भाइ बहिनीलाई ड्याङ ड्याङ गोली ठोकी ठोकी, कम्मरमा गोली ठोकी ठोकी, टाउकोमा गोली ठोकी ठोकी, निधारमा गोली ठोकी ठोकी मार्ने अपराधीहरूलाई के पुरस्कार गर्नुहुन्छ? आरती उतार्नुहुन्छ तपाईँहरू? तपाईँहरू जस्तो एउटा युवा होइन, कलम र कापी बोकेर सुनौलो भविष्य कोर्न मेरो देश सुशासन बनाउनुपर्छ, भ्रष्टाचार गर्नु हुँदैन भनेर आज आवाजविहीनको आवाज बनेर गएका थिए। मेरो देशको सुदृढीकरणको लागि गएका थिए, आफ्ना भविष्य बनाउनको लागि, मेरा दाइ दिदी विदेशमा भएका दाइ दिदीलाई फर्काउनको लागि एउटा सन्देश दिन भनेर एउटा कलम र कापी ब्यागमा बोकेर गएका भाइ बहिनीलाई डङ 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 ढालेर हान्ने यस्ता अपराधीलाई तपाईँ के भन्नुहुन्छ?
गएका थिए।
कटाघरमा नहालेर आरती उतार्ने? यिनीहरूलाई त तत्काल समाउनु पर्थ्यो, ढिला भयो, अझै यिनीहरू भाग्ने चेष्टा गर्दैछन्, समाइहाल्नुपर्छ एक दुई दिनमै।
गृहमन्त्रीले चाहिँ स्वास्थ्य अवस्था नाजुक भएको कारणले फेरि पनि उपचारको लागि बाहिर जाने कुरा गर्दै हुनुहुन्छ। अनि त्यतिखेर सहकारीमा रहेको पार्टी काङ्ग्रेसका जुन शेरबहादुर देउवा आर्जो सिङ्गापुरतिरै हुनुहुन्छ।
ए भगवान, नेपालमा सुन्नुहोस् न, म तपाईँलाई के भन्छु भने तपाईँ यही देशको नागरिक हो होइन, तपाईँ क्वेसन सोध्दै हुनुहुन्छ, तपाईँ यो देशको नागरिक हो, म पनि यही देशको नागरिक हो। हाम्रो उपचार चाहिँ यहाँ हुने, यी दलालहरू भ्रष्टहरूको उपचार किन नहुने? यिनीहरूले चाहिँ बाहिर गर्नुपर्ने? कहाँबाट आयो यिनीहरूका पैसा? के हो यिनीहरूको पेसा? लाज लाग्दैन? लाज शरम नभएकाहरू यही भन्छन्। यो देशमा पनि छन् डाक्टर, यही देशमा उब्जाउँ डाक्टर, यही देशमा बनाऊ हस्पिटल भनेर हामी लडिरहेका छौँ र यो देशमा भएका डाक्टरहरू पनि अब्बल हुनुहुन्छ।
के त अब पक्राउ पर्ने हल्ला सुनेपछि भाग्ने तयारी पनि भन्ने कुरा छ,
भागेकै हो नि, भाग्ने तयारी होइन, भागेका हुन्, कति भाग्दैछन् र भाग्ने तयारी गर्दैछन्।
भाग्ने सम्भावना पनि देख्नुहुन्छ तपाईँले?
सम्भावना हो र एउटा दुइटा त भागिसके देख्नु भएन भने कस्तो सम्भावना भन्नुहुन्छ?
भागी नै सके। बिरामी भएको मान्छे यहाँ उपचार गर्न सक्दैन, यत्र हस्पिटल छैनन्, यिनीहरूका उपचार हुँदैनन्।
तर केपी ओलीलाई पक्रिनु भनेर प्रतिशोध साधेर जेल हाल्ने कुचेष्टा गर्ने भनेपछि देश खरानी बन्छ, हामी पछि पर्नेवाला छैनौँ भन्दैछन्।
ए हिजो रवि लामिछाने समाउँदा, सुन्नुहोस्, हिजो रवि लामिछाने समाउँदा प्रतिशोध भएन, शोभा पाठक समाउँदा प्रतिशोध भएन, अनि आज हिजो कृष्णबहादुर महरा समाउँदा प्रतिशोध भएन, अनि आज केपी शर्मा ओली आफू जाने भएपछि प्रतिशोध भयो।
धरपकड गर्छन् भनेर तर्सिरहनु भएको छ उहाँहरू, त डराइरहनु भएको छ उहाँहरू त, अब यिनीहरूले धरपकड गर्छन् हामी माथि भन्दै हुनुहुन्छ।
हिजो सन्दीप लामिछाने समाउँदा प्रतिशोध किन गरे यिनीहरूले? गर्नुपर्छ नि त, अपराध कराएको क्या, अर्काले बोल्नुभन्दा पहिले आफू बोल्छ क्या। कागको कुनै के को खुट्टा काट भन्दाखेरि थुत्त थुत्छ नि, चोरको खुट्टा काट भन्दाखेरि थुत्त थुत्ने बानी यिनीहरूले आफूलाई थाहा छ त, बरबराएका हुन्।
तर्सिएका हुन्, बरबराएका हुन्। दिन अन्तिम दिन सुरु भएको,
यस्तो अन्तिम दिन सुरु भएको भन्दाखेरि चाहिँ मर्ने दिनलाई भनिन्छ होइन, तर यिनीहरू कालको कोठाघरीको सुरुमा चाहिँ जाने सुरुवात भएको छ। जाँदै गर्दा केपी शर्मा ओलीले धेरै बुद्धि पनि पुर्याउनु भएको रहेछ। 2 वर्षदेखि म सडक सङ्घर्ष गर्दै थिएँ, बलात्कार, डाँका चोरी र भ्रूण हत्या मुद्दा चल्दै थियो।
ओलीयुको अन्त्य भएको।
त्यो मुद्दालाई पटक पटक तामेलीमा राखेर उल्टो मलाई गलाउन, थकाउन, तर्साउन विभिन्न प्रपञ्च अपनाएको थियो। त्यो चाहिँ के का लागि रहेछ भनेको बल्ल हामीले बुझ्दैछौँ। बाहिर त यसरी लगेर गुन्डुमा संरक्षण गरिहाल्यो हेलिकप्टरमा भागेर, अब जेलभित्र त कसले मलाई रेखदेख गर्छ भने आफ्नो छोरो सँगै लानुपर्छ, म जेल जाने भन्ने कुरा उहाँलाई पहिल्यै थाहा रहेछ। त्यो कारणले गर्दा महेश बस्नेतलाई नि सँगसँगै लानको लागि उहाँले तामेलीमा राख्नुभएको रहेछ। अब केही दिन मात्रै बाँकी छ, 1 गते मेरो उच्च अदालत पाटनमा
महेश बस्नेतको मुद्दा तामेलीमा राख्नु कारण सँगसँगै बाउछोरा बस्नको लागि,
सँगसँगै जानलाई बाउ छोरालाई सेयर गर्न परेन त छोराले, त्यो भएर रहेछ उहाँले बुद्धि पुर्याउनु भएको।
दुःख सुखका कुरा गर्नको लागि
बुद्धिमानतापूर्वक उहाँले चाहिँ छोरालाई त्यति आफू बसुन्जेलसम्म संरक्षण गर्नुभएको रहेछ, किनकि निश्चित रहेछ उहाँलाई म पनि जेल जान्छु तर छोरोलाई सँगै लान पाएँ भने बिहान बेलुका यसो तातो केही खुवाउँछ कि भन्ने लागेको रहेछ र सँगसँगै जानको लागि सुनिश्चितता गर्नुभएको रहेछ।
ओलीयुको अन्त्यलाई कसरी सम्झिनुहुन्छ?
ओलीको अन्त्य त मेरो अत्यन्त खुसी, अविस्मरणीय क्षण र जीवनको सबैभन्दा ठुलो खुसी मिलेको छ भने यसलाई नै मिलेको छ। यो जुन दिन थियो फागुन 21।
के त्यो पुनर्स्थापनाको दिन आउला, सम्झिनुहुन्छ?
ए भगवान, कहाँ पुनर्स्थापना कुरा गरे तपाईँ? यत्रो चुनाव भइसक्यो, फेरि पुनर्स्थापना कसरी हुन सक्छ?
तर दुई तिहाईको सरकार बन्यो, तर यो दुई तिहाईको सरकार पनि लामो समयसम्म टिक्नेवाला छैन, भत्किने सम्भावना देखिन्छ।
सुन्नु, भोलिको सम्भावना
हेर्नुहोस् त, प्रचण्डजीले के भन्नुभयो, रुकुमबाट चुनाव जितेर धेरै सिट ल्यायौँ भन्दै धेरै फुर्ती नलाउँदा हुन्छ, नेतृत्व त गर्ने मैले नै हो नि भन्ने कुरा दिनुभयो नि।
यस्तो छ, उहाँले के भन्नुहुन्छ, अर्को पार्टीले के भन्छ, राजनीतिभित्र धेरै कुटनीतिकहरू हुन्छन्, त्यो कुराहरूमा कतिपय कुराहरू कुटनीतिक तरिकाले बोल्नु भएको पनि होला। उहाँहरूले के भन्नुभयो टिका टिप्पणी गर्नुहुन्न। म चाहिँ के भन्छु भन्दा भर्खरै रोपेको बिरुवाबाट हामीले फलको आश गरेर रोप्ने हो, त्यो फल कहिले कहिले नलाग्न नि सक्छ, त्यो स्वाभाविक प्रक्रिया हो। कहिले कहिले रोपेको ठाउँमा हामीले धान रोपेको ठाउँमा धानको बाला नै झुल्छ भन्ने होइन, कहिले कहिले भुस पनि फल्न सक्छ, त्यो पनि हुन सक्छ, त्यो हुँदैन भन्न हुँदैन। तर हामीले सुरुमा चाहिँ फल्छ भनेर रोपेका हौँ, फल्नुपर्छ र फुलाउनु पर्छ। त्यो हामी सबैजनाको दायित्व हो। जितेर जानेले मात्रै होइन, बाहिर बस्नेले खबरदारी गरेर, समर्थन गरेर, सहकार्य गरेर त्यसलाई चाहिँ अगाडि बढाउनुपर्छ। सधैँ गरिबका छोराछोरीलाई ल्याउने, सडकमा उफार्ने, उनीहरूलाई चाहिँ मृत्युवरण गर्न लाउने हाम्रो काम होइन। हामीले चाहिँ नयाँ काल, नयाँ कुराहरूको परिवर्तनहरू गरेर, हामीले नयाँ कुराहरूको थालनी गरेर जनतालाई नयाँ आयाम दिनुपर्छ भन्छु।
तर यो चुनावमा जुन घन्टीको लहरमा चाहिनुपर्ने आवश्यक व्यक्तिहरूले, देशका लागि हुनुपर्ने व्यक्तिहरूले पनि हारे के, जस्तै कुलमान घिसिङ आउनुपर्ने थियो भनेर चाहिँ धेरैले जनमानसमा त्यो आवाज पनि उठिरहेको छ, तर कुलमानजी हार्नुभयो।
मलाई एकदम तपाईँले भन्नुभएको थियो,
यतिखेर पार्टी नै पत्ता साफ हुने अवस्था छ, उहाँको सटर नै बन्द, राजसभाले हुँदा हुँदा भर्खर जन्मिएको पार्टी उज्यालो नेपालको सटर नै बन्द गराइदियो भन्ने कुरा छ के, कसरी सम्झिनुहुन्छ?
म एउटा कुरा यस्तो सुन्नुहोस् न, म तपाईँलाई एउटा कुरा भन्छु, कुलमानजीले हार्नुभयो होला, मलाई गाली त धेरै नै आउन सक्छ, गाली र ताली म धेरै सहेर बसेको मान्छे हो। विडम्बनाका साथ भन्नुपर्छ, कुलमानजीले जित्नु भएको चाहिँ मलाई एकदम दुःख लागेको छ। यद्यपि यो भन्दै गर्दा राजु आउनु हुँदैन थियो भन्ने कुरा होइन, राजुजी पनि एउटा सुरक्षाको हिसाबमा महानगरमा बसेर अब्बल रूपमा काम गर्नुभएको व्यक्तित्व हो। उहाँ आउँदा हामीलाई दुःख होइन कि त उहाँहरूको ठाउँबाट उठेर कुलमानजीले चाहिँ त्यहाँ समर्थन गरिदिएको भए हुन्थ्यो भन्ने कुरा चाहिँ हामीलाई लागेको छ। किन भन्दा यो बत्ती जाने बित्तिकै कुलमानलाई हामी सम्झिन्छौँ, बत्ती आउने बित्तिकै कुलमान आयो भन्छन् गाउँघरतिर। त्यस्तो अवस्थाको व्यक्तित्वहरूलाई काम गर्न राम्रो नेतृत्व दिनु पर्थ्यो। यद्यपि उहाँलाई हतोत्साहित नहुनुहोस्, यो केही होइन, जनताले एकचोटि परिवर्तन चाहेका थिए, यो सरकार बनाउनको लागि पनि एकचोटि मत त्यतातिर हाले होला। फेरि यो राजनीति हामी गर्नुपर्छ र गर्दै गरिरहेछौँ। यद्यपि राजनीतिमै हामी नआए तापनि हामी बाहिर बसेर पनि खबरदारी गर्न सक्छौँ र हरेक ठाउँलाई सुदृढीकरण गर्न सक्छौँ भन्न चाहन्छु।
तर हजुर, कुलमान घिसिङलाई अवसरवादीको रूपमा पनि कतिले विश्लेषण गर्छन् कि राजसभामै भएको भए चाहिँ कि मन्त्रीहरू मन्त्रीमण्डलभित्र चाहिँ छिर्न पाउँथे, सांसद बन्न पाउँथे, तर उता उज्यालो नेपालबाट म प्रधानमन्त्री नै क्यान्डिडेट बनेर प्रधानमन्त्री बन्छु भनेर गएको कारणले नै यो अहिले पत्ता साफ हुनु परेको हो भन्ने कुरा छ नि त।
अब मैले त्यो चाहिँ सुनेको छैन, म त्यति धेरै टिक्का टिप्पणी गर्न जाँदिनँ। कुलमान घिसिङ अत्यन्तै यो देशको लागि चाहिने योग्य व्यक्तित्व हो, म उहाँलाई यति चाहिँ भन्छु, चाहिने योग्य व्यक्तित्व हो र उहाँकोसँग अनुभव पनि छ, धेरै अनुभवहरू छ र उहाँले जाने बित्तिकै कामहरू गर्न सक्नुहुने व्यक्तित्व हो।
के छ कुलमानले? हजुर हो,
आउनु भएन, नआए पनि उहाँ हतोत्साहित नबनिकन गएका साथीहरूलाई आफ्नो सल्लाह सुझाव दिँदै अगाडि बढ्दा राम्रै हुन्छ। प्रधानमन्त्री बन्ने कुरा चाहिँ यो त्यति धेरै कुरा नगरौँ, किन भन्दा 2/3 मेजोरिटी चाहिन्छ, त्यही कारणले नै आज एउटा लहर आएको हो नि त सबै ठाउँमा।
कुलमान घिसिङले राजसभा छाडेर गल्ती गरे या सही गरे?
होइन, एकै ठाउँमा हुनुपर्थ्यो। नयाँ नेतृत्वहरू, नयाँ व्यक्तित्वहरू र नयाँ परिवर्तन गर्छौँ भनेर उठेका साथीहरू चाहिँ, सोच भएका साथीहरू सबै एक ठाउँमा हुनुपर्थ्यो, विडम्बनाका साथ भन्नुपर्छ।
तर यतिखेर त पछुताउने दिन आए आउनु त रहेछ।
उहाँहरू आफ्नो पार्टीमा लागेर जानुभयो, त्यो चाहिँ गलत भयो।
अब के
सायद राजसभाले समेट्न सकेन कि या उहाँले चाहेको पद पाउनु भएन, त्यसमा त उहाँहरूको कुरा होला, मेरो केही भन्नु छैन, तर गलत भयो, गलत भयो, उहाँले सोच्न गलत भयो।
35% त दिएकै थियो राजसभाले।
त्यो चाहिँ
अब के त कुलमानजीले आफ्नो सटर बन्द गर्नुहुन्छ होला या फेरि त्यसलाई जुन सुदृढ गर्दै अगाडि बढाउनुहुन्छ होला?
यस्तो छ, सटर एउटा चुनाव हार्दैमा सटर बन्द चाहिँ हुँदैन। अब फेरि पनि उहाँले चाहिँ आफूले गरेका निर्णयहरू सच्याएर अगाडि बढ्नुहुन्छ भन्ने लाग्छ।
अब यो अहिले जुन एउटा राजसभाले जुन बहुमतको एउटा 2/3 एउटा यो सरकार बनाउँदैछ, यो सरकार कस्तो सरकार बन्ला तपाईँले के कल्पना गर्नुहुन्छ?
म उहाँहरूलाई सबैभन्दा पहिला जति पनि हाम्रो क्यान्डिडेट साथीहरू उठ्नु भएको थियो, म एउटा उम्मेदवारको हैसियतले सम्पूर्ण अहिलेको सदनमा प्रतिनिधित्व गर्न जाने साथीहरूलाई हार्दिक बधाई तथा शुभकामना भन्न चाहन्छु र उहाँहरूको 5 वर्ष कार्यकाल यस्तो बनोस् कि जसरी एउटा रासोपाले सुनामी ल्याएको छ, एउटा लहर ल्याएको छ, त्यसरी नै विकासका लहरहरू फैलिउन्। यो मेरो उहाँहरूलाई शुभकामना, शुभेच्छा।
जुन 45देखि यता जसरी देश गुज्रिँदै गयो, यो अवस्था फेरि पनि यो 5 वर्ष कार्यकालमा राजसभाले त्यो पीडा देला कि नदेला, तपाईँलाई के सोच्नुहुन्छ?
अब यस्तो छ, तपाईँलाई धेरै टाढा नजाँदै अहिले नै तपाईँलाई मैले भनिसकेँ नि। अब म एउटा स्वयं पीडित 2 वर्षदेखि भिक्टिम हुँदै गएको छु। यस्तै निर्मला पन्तका घटनाहरू छन्, धेरै काण्डै काण्डहरू छन्। उहाँहरूको सुरु डे वानको रियाक्सन कस्तो आउँछ र यसरी पीडितहरूलाई कसरी हेरिन्छ, भएका काण्डहरूको फाइल कसरी खोलिन्छ।
हो,
र अर्को कुरा 90 दिनभित्र रविजीले एउटा बोल्नु भएको छ, 90 दिनभित्र म सहकारी पीडितको पैसा फिर्ता गर्छु भन्नुभएको छ।
फिर्ता गर्छु हजुर।
तर म यो कुरा चाहिँ यहीँबाट भन्न चाहन्छु, त्यो राज्यको पैसा चाहिँ दिन पाउनु हुँदैन। हामीले तिरेका ट्याक्स र हाम्रा जनताले तिरेका ट्याक्सबाट सहकारी पीडितको पैसा भनेर फिर्ता चाहिँ गर्न पाउनु हुँदैन। जसले खाएका हुन् ती व्यक्तिलाई कानुनी दायरामा ल्याएर हो या तिनीहरूबाट उठाएर हो या के गरेर हो, त्यहाँबाट दिनुपर्छ।
अब
तपाईँले राज्यको पैसा चाहिँ दिन पाउनु हुँदैन। यसका खबरदारी गर्न सयौँ जनता ओर्लिन्छन् फेरि सडकमा। यति भन्छु।
शोभाजी, अब बहुमतको सरकार 2/3 सरकार भइसकेको छ राजसभाको, के त अब जीबी राईलाई ल्याउन सक्ने त्यो ताकत देखाउला कि नदेखाउला? त्यो साहस हिम्मत आँट गर्ला कि नगर्ला?
ल्याउनु पर्छ नि, ल्याउनु पर्दैन। म परिवर्तन गर्छु, फलानुले गरेन भ्रष्टाचारको काण्ड, यो गरेन त्यो गरेन भनेर हामी भोट माग्न गयौँ, अनि अब नल्याएर हुन्छ? ल्याउनु परेन, ल्याउनु पर्छ। पोलिसी होला के होला गरेर ल्याउनुहुन्छ, ल्याउनु।
के त जीबी राईलाई हिजोका दिनमा मलेसिया कहाँ कहाँ विदेशमा कुन कुन ठाउँमा कुन कुन गल्लीमा बस्यो भनेर जुन समाचारहरू टिका टिप्पणीहरू आउँथे, अब त्यहाँबाट घोक्रा ठ्याक लगाएर नेपालमा ल्याउँछ त?
जीबी राई लन्डनमा छन्, जीबी राईलाई लिएर आउनुपर्छ। घोक्रे ठ्याक लाएर, हतकडी लाएर, के लाएर, कसो गरेर ल्याउने हो, ल्याउनु पर्छ र ल्याइन्छ होला भन्ने लाग्छ।
कानुनी कारबाही हुन्छ
यदि ल्याउनु भएन भने नयाँ र पुरानोको तुलना नै हुँदैन नि भने। यत्रो सहकारी काण्ड, उहाँलाई यत्रो जेल हालियो, रविजी आफै जेलमा बस्नुपर्ने बाध्यता बन्यो।
भन्यो।
आज त्यस्ता व्यक्तित्वहरूलाई यो हो है भनेर जनताको सामु ल्याएर उहाँले त देखाउनु पर्छ। मलाई लाग्छ उहाँले त्यो काम गर्नुहुन्छ। आँट र साहस बोकेरै आज जनताको माझमा जानुभएको छ। त्यो जनताले छे होइन, रवि वा हो, बालेन वा हो भन्ने बनाउनुहुन्छ भन्ने लाग्छ मलाई।
तर रविमाथि अझै पनि अदालतमा विचाराधीन मुद्दा छ, जुन रविमाथिको सम्पत्ति शुद्धिकरणको मुद्दाको फिर्ताको मुद्दा जुन आज पनि अदालतमा हेर्न नभइनेमा परेको छ। के रवि लामिछाने संसद छिर्नबाट अझै पनि वञ्चित हुने हुन् कि के हो, तपाईँलाई के लाग्छ?
यसो छ, फौजदारी अभियोग र कसुर कुनै पनि विचाराधीन अवस्थामा हाम्रो संविधानले चाहिँ दिँदैन।
मैले बुझेको अनुसार, अब अरूले बुझे अनुसार छुट्टै छ भने त म भन्न सक्दिनँ, हुन त म गलत पनि हुन सक्छु, तर मैले अहिलेसम्म बुझेको अनुसार चाहिँ हामीले त्यो शपथ लिन मिल्दैन भनेर भनिन्छ।
हो,
अब यद्यपि अहिलेको सरकारले फेरि नयाँ कानुन बनाएर ज्योति साथीहरू जानुहुन्छ, उहाँहरूले नयाँ कानुन बनाएर फेरि संसदमै स्थापित गराउने पनि गर्न सक्नुहुन्छ।
जुन यो अन्तरिम सरकारको प्रधानमन्त्री सुशीला कार्की, जसले सफलतापूर्वक तरिकाले निर्वाचन गराउनुभयो र एक हिसाबले कतिको विश्लेषण पनि छ, सफल प्रधानमन्त्री पनि भन्ने गरेका छन्, तपाईँले उहाँलाई कसरी सम्झिनुहुन्छ?
म सबैभन्दा पहिला त यो देशले यस्तो अवस्था, विषम परिस्थिति थियो जुन बेला मेरो देश कसले हमला गर्छ र मेरो देशलाई कसले लिन्छ भन्ने कुरा थाहा थिएन र हामी आफै पनि सुरक्षित थिएनौँ। हामी यस्तो टुहुरो भएका थियौँ, त्यो टुहुरोबाट एउटा आमा पाएका छौँ। त्यो आमाले जसरी संरक्षण गर्नुपर्ने थियो एउटा बालबच्चालाई, त्यसरी नै यो देशलाई उहाँले संरक्षण गर्नुभयो। सबैभन्दा पहिला त उहाँलाई म धेरै धेरै धन्यवाद र कृतज्ञ छु। हामीले एउटा आमा, सच्चा सपुत र एउटा नारी पाएका छौँ। त्यो आमा भन्ने शब्द, त्यो नारी यति धेरै बलवान हुन्छन्, ती नारीले के सम्मान गर्न सक्दैनन्। तपाईँहरू जस्ता पुरुष जन्माउन पनि सक्छन् र यो देश पनि धान्न सक्छन्, उनीले सबै काम गर्न सक्छन्, ती नारी अब्बल हुन्छन् है भनेर एउटा प्रेरणाको स्रोत बनेर सक्षम नारी र आमा बनेर देखाइदिनु भएको छ। यसमा हामी धेरै नै खुसी छौँ, धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छौँ। यस्तो विषम परिस्थितिमा चुनाव जुन सरकारले पाएको म्यान्डेट त्यो पनि गरेर देखाइदिनु भएको छ।
हेर्नुहोस् त, एक थोपा रगत नबगाएर एउटा चुनाव बनाउन सक्नुभयो, सफल हुनुभयो।
हजुर, त्यस मैले भनिसकेँ तपाईँलाई, यो देशले आमा पाएको छ, योभन्दा बढी म केही भन्न सक्दिनँ। यो आमा हो।
कस्तो हुँदो रहेछ एउटा बाको हातमा देश जाँदा र आमाको हातमा, आमा बामा कति फरक देख्नुहुन्छ?
बाको धेरै फरक मैले तपाईँलाई भनिसकेँ भने धेरै नै भनिसकेँ। एउटा आमाले कसरी संरक्षण गरिन्, आज गोली के अन्त यस्तो यो उद्दण्डता मान्छेहरूबाट चल्न सक्दैन थियो होला, चल्थ्यो होला नि त, तर आमाले हुँदैन, मेरा सन्तान हुन् तिनीहरू सबै, गोली चलाउनु हुँदैन, रगत बगाउनु हुँदैन, मेरा छोराछोरीको आँसु म हेर्न सक्दिनँ भनेर आफूले हरेक कुरा आवती दिएर दिन रात नसुतिकन उहाँहरूले आज चुनाव गरेर देखाउनु भयो नि त, एक थोपा रगत नगरी। केपी शर्मा ओलीले 76 जना भाइ बहिनीलाई सडकमा जाँदा आवाज लिएर जाँदा के मागेका थिए? कठै ती बालकले न उनका सत्ता मागेका थिए, न उनीसँग पद मागेका थिए, न पैसा मागेका थिए। हाम्रो आवाज फिर्ता देऊ, डिजिटलाइजेसन जेनेरेसन हो, हामी त्यो युज गर्न पाऊँ भन्दाखेरि आज शहीद भएर कति भाइ बहिनी फर्के, कतिका खुट्टा छैनन्, कतिका आँखा छैनन्, कतिका हात छैनन्। आज टुहुरा बनाएर छरपष्ट बनाएर आफू भागे आफ्नो ज्यान बचाउनलाई हेलिकप्टर राज्यको सम्पत्ति दोहन गरेर। तर आज ती आमा, ती नारी आज मेरा सन्तान हुन् भनेर संरक्षण गरेर यति सफलतापूर्वक गर्नुभयो। उहाँको विषयमा म बयान गर्नै सक्दिनँ, त्यो जति गरे पनि अपुरो हुन्छ, अधुरो हुन्छ।